अस्ति लोकबहादुर शाह चाहिँ वरिष्ठ अधिवक्ता भए सोच्यायो त मेरा चाहिँ जो जो रिसेका छ त भुँडीमा भस्काइदिउँ सोच्या। बैकिनी त्यो खेलौडी लाग्यो भनेपछि कोही अर्कै उठाइ लैजाने सोध्दा त्यो कोही लिँदैन। तैँले जो तैँ र मेरा महान तमी कोही सम्झनेका छौ देउडा गीत गाएको, तमी कोही सम्झनेका छौ देउडा गीत गाएको, घर घर यता बिड्नेका ठुला ठुला खसी ल्याएका होला, अष्टमी आयाको म त राइजोमा जुमा नमस्कार छौ राइजोमा, राइजोमा जुमा नमस्कार छौ राइजोमा। पुष्कर खड्काज्यू, यसै गरी सम्पूर्ण अतिथिज्यू, अब त म आफ्नो यति भनिसकेपछि सबै अछामीबाट बोल्ने गर्नुहोस् है त। अस्ति लोकबहादुर शाह चाहिँ वरिष्ठ अधिवक्ता भए सोच्यायो त मेरा चाहिँ जो जो रिसेका छ त भुँडीमा भस्काइदिउँ सोच्या। एकपल्ट सोच्या घर घर जाउँ र दौरालो पस्काउँ जितेल्नु सोच्या। तर पनि हाम्रो नैतिकता हुन्छ नि त, हाम्रो मान्छेले गर्नुपर्ने कामभन्दा बाहिर गए त लोकबहादुर क्या जो शाह भए पनि सक्दैन। हामीले नैतिकतामा हुनुपर्छ भन्ने लागेर चुप्पक्क बस्ने, त्यहाँ जे मान्छेको काम। लोकबहादुर शाह के गर्ने हुन्, प्रधानमन्त्री के गर्ने हुन्, हामीले गर्नुपर्ने कर्तव्यभन्दा बाहिर जानुहुन्न सोचेर कोही पनि हाने पनि नै, केही गल्ती गरे पनि नै। हेर्नुहोस् है, त्यसो भइसकेपछि
ल ल ल
ढोका किन छ त यसरी? हुन्छ, त्यसो भएर चाहिँ तैँले यतासम्म सबैले बोलाए, बिष्ट पनि हेला आँट्दा मकन हेर। म ती अछाम बाजुरा यी सबैले बाजुराको अघि तमिकन पनि दर्शन गरेर ढोक दिएँ। अध्यक्ष भएर छ भर्खर तम्दे हुन्छ, म उमेरले पनि जेठै हुँ जसो लाग्यो त क्या। अनि चाहिँ देउडा संस्कृति समाज चाहिँ बाँके जिल्लामा जिल्लाभरिकै चाहिँ लाई समेटेर राजाको पशुपति मन्दिरमा चाहिँ हरेक महिनाको 15 गते देउडा सांस्कृतिक कार्यक्रम हुन्छ, देउडा खेलिन्छ त्यहाँ। त्यहाँबाट तमी पनि आउने नै, यी यहाँका ठुला बडा पनि आउने नै, मखन धामी त कहिले आउने नै, टङ्क धामी एकपल्ट गए त्यति ढुङ्गा जाने गऱ्यो फर्केकै अन्त जानु पर्ने पर्दैन। एक बार खड्का एकपल्ट गएपछि पनि जाँदैन, पुष्कर खड्का पनि त्यसै हो।
जिम्मा हामीले ल्याइदिए, म गएर जानु पर्दैन।
तिमी नजिक त झन् कहिले कहिले त्यहाँ गयो भने घामलाई मरिजाने, सिल्को त तमी पनि जाँदैन। त्यसो भएर चाहिँ सबै आइडिया त्यहाँ खेल्नुपर्ने हो, चाहिँ तम्रै लागि गरे। मलाई सबभन्दा त ढोक दिकन नमस्कार गर्नु चाहिँ यी खड्का जीवन क्या पदम खड्का जहिले पनि जाइराख्छ। त्योभन्दा पनि नौरात धमला पनि गएका गएपछि उनलाई पनि नमस्कार गरेर हिँडेँ। त्यो सबैलाई चाहिँ र सम्पूर्णलाई चाहिँ भनेको छ आइदिएर अनि चाहिँ देउडा खेल्नुपर्ने हो। अझ अर्को हाम्रो त के चलन छ भनेपछि बैकिनी त्यो खेलौडी लाग्यो भनेपछि कोही अर्कै उठाइ लैजाने सुत्ता त्यो कोही लिँदैन। तैँले जो तैँ र मेरा महान कोही लिँदैन। हाम्रो संस्कृति हामीले आफै बिगाडेका हौँ। हेर पहिले त्यो के आफूसँग भएको कला देखाउनलाई मनमा हुनाहुनाइ पनि कहिले पोइ रिसाउने हो कि सौरो रिसाउने हो कि सासू रिसाउने हो कि घर आएको बा त खेलिकन किन आएपछि तेरा बाबुका नभन्नु है, त्योभन्दा त्यो त्यतिसम्म गाल गर्ने हाम्रो चलन छ। त्यो संस्कृति चाहिँ छोडेर चाहिँ छोड्नुपर्छ। हामी सबै लाग्ने हो खेल, हामीले चाहिँ संस्कार परिवर्तन गर्ने हामीले नै हो भनेपछि त्यसो गरेर चाहिँ दाजुभाइ दिदीबहिनीहरू विजयादशमीको शुभकामनासहित देउडा खेल्न आउने कार्तिक 15 गते सबै आइदिए, हरेक महिना आउनुहोला भन्दै अनि यो विजयादशमी तथा दीपावलीको शुभकामनासहित म त सोझो मुख आउनु पनि नै भाङै बोल्नु थियो क्या, आफ्नो भाषा बोल्नु। म त्यो अछाममा पनि भिट्टाउडै गर्छु, यहाँ पनि म चाहिँ भिट्टाइ छु। परि त्यो नेपालगञ्जको वडा नम्बर 20 भनेको यो नेपालगञ्जका मेयरलाई पनि भिट्टाइ भन्दो, टङ्कधामी पनि भिट्टाउँदैछ भन्दा कहिल्यै मेरा घर जाँदैन। मखन धामी त जाँदै जाँदैन, झन् उनका के दुःख मान्दान् के पो त्यो पछि मेरा घर त्यहाँबाट आए के म के पर लखट्टाउँ के त भन, कहिल्यै जाँदैन। दुध खुवाउन, दही खुवाउन, चाय खुवाउन कहिले जाँदैन। मलाई एउटा खुसीको कुरा के छ भनेपछि लोकबहादुर शाह चाहिँ त्यहाँ वरिष्ठ अधिवक्ता भएका छन्। अनुशासित रूपमा अन्याय पऱ्यो भने लडिदिने भन्ने त्यो चाहिँ खुसी छ। गलत गरिकन कोही नजाए, न्यायिक रूपमा चाहिँ गयो भने न्याय दिन्छन् भन्ने पनि थाहा लाग्यो, खुसी लागेको छ। अनि चाहिँ अब चाहिँ कसले मैले भन्नु त तिमीले भन्यो भने त कोही जाइकन आजैबाट कुट्न लाग्यो होला, त्यो कोही नअरे होइन, कुट्नु पर्दैन चाहिँ। त्यसो भएर चाहिँ म त काहीँ बौला र गुटु लगाइकन त्यसो कोही नदिएँ।
म आफ्नै भाषा बोलेँ है त, त्यस्तो यसको भनौँ एउटा हाँस्य व्यङ्ग्य पनि होस्, हाँसाउन पनि खोज्नुपर्छ। हाँस्न चाहिँ पाउनु सबभन्दा ठुलो भाग्यको कुरा हो, हँसाउने मान्छे पाउनु झन् ठुलो भाग्यको कुरा भन्छ क्या स्वास्थ्यको लागि पनि। तपाईँ हाँस्नुहोस् भन्दा हाँस्नुहुन्न, मैले टेढो बिङ्गो बोलेपछि मात्रै तपाईँहरू हाँस्नुहुन्छ भनेर मैले चाहिँ अलिकति चाहिँ सबैको चाहिँ हँसाउन खोजेको। तमी पर्सि कार्तिक 15 गतेका दिन देउडा खेल्न आउनुपर्ने अरे अध्यक्षज्यू।
म पनि नापा नापा खेल्न जाउँ।
तम्रा छोट्टी पनि ल्याइआए, तम्री त्यहाँका खेल्ने पनि ल्याइआए, तमी पनि आइजाए। तमी हामी त वरिपरिबाट देख्या, वरिपरि चाहिँ भाषा मिल्लो, बोली मिल्लो, अघि भन्दा थियो त तमी चाहिँ।
हुन्छ, हुन्छ।
हो, त्यसो भइकन सबै कोही आफ्नो यो त तम्रै भरले गरे हो त बिचरा। म त तमी चाहिँ खास गरी भन्ने हो भने त तमी जिल्ला जिल्लाका अध्यक्ष मात्रै हो, म त देउडाभरिको चाहिँ देशभरिका देउडाको अध्यक्ष हुँदा मैले त तमीलाई कति हेला आइरहेको छ भन्ने कुरो त भोलि विचार हुने हो। बुझेको त? अब तै पनि मलाई सम्मान मान गरेन भने दुःख केही नै। मलाई
यो कार्तिक 15 गते कति बजेदेखि हो?
बजे के छैन, रातभरि खेल पनि खुट्टाबाट चढा भएर। बजे के छैन, बजे के अफिस हो के 10 बजे लाग्ने, 4 बजे छुट्टी।
भाइरल भिडियो बन्ने भयो। भाइरल भिडियो बन्ने भयो।
बजे के छैन त देउडा खेल्न कि?
बिचरा आउने रहेछ अब त्यहाँ।
सकाल सकाल आउनु, बासाबाट घर आइजानु। 3 बजे भन्दा। ओइ अफिसको त्यो बानी परेको छ कि कर्मचारी भए त 10 बजे जानुपर्ने, 4 बजे जानु। तमी कोही सम्झनेका छौ देउडा गीत गायाको, तमी कोही सम्झनेका छौ देउडा गीत गायाको, घर घर यता बिड्नेका ठुला ठुला खसी ल्याएका होला, अष्टमी आयाको म त राइजोमा जुमा मस्काकी छौ राइजोमा, राइजोमा जुमा मस्काकी छौ राइजोमा। ए, देउडा हाम्रो संस्कृति हो, कैकी लाउनु कर। देउडा हाम्रो संस्कृति हो, कैकी लाउनु कर। दसैँ होइन दशैं आयो गरिबका घर म त राइजोमा जुमा मस्काकी छौ राइजोमा, राइजोमा जुमा मस्काकी छौ राइजोमा। गरिबका दुःख देख्या रोइजाँदो छ मन, गरिबका दुःख देख्या रोइजाँदो छ मन। दसैँ थिन सम्झिएले सबै धनी भएका, पैसा भएका, ठुला ठुला घर भएका, गरिबलाई पन म त राइजोमा जुमा मस्काकी छौ राइजोमा, राइजोमा जुमा मस्काकी छौ राइजोमा। हवस्, धन्यवाद, नमस्कार।